यो गाउँमा त पुरै विकास त गरेकै हो, पिचहरू पनि ल्याएकै छ है। अनि अब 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 के गरौँ म त नाचौँ कि कसो गरौँ? आमा आमा लु के ल्याएको यो सरकारले लिएर त आमा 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 यस्तो खुसी भयो, यस्तो खुसी लाग्यो, बहुविवाह गर्नु पाउने है। कुनै पर स्त्रीसँग शारीरिक सम्बन्ध भएको कारणमा, उसँग बच्चा भएको कारणमा चाहिँ उसलाई विवाह गर्नु पाइने। Oh my God! Basanti, Basanti, तिमी कहाँ छौ कहाँ? यो कस्तो कस्तो नियम आइसक्यो हेर त। एक न एक दिन त उपरवालाले सुन्छ भनेको यही हो हेर त। सरकारले कस्तो नियम ल्याउन आँट्यो बसन्ती। अब के गर्नु हेर त, बिहे गरियो नि, 7 वर्ष भयो माइत बसेको श्रीमती आउँदैन। आफूलाई कस्तो कस्तो तल तल लागेर आउँछ मायाको है, फेरि यो मायाको कस्तो तल तल लागेर आउँछ उसको मायाको है। अब फोन गरेर आइज न बुढी, आइज न बुढी भन्नु मान्ने होइन, केही गर्दा मान्दैन। होइन म त यहीँ बसेर केही बन्छु अनि मात्रै तपाईँ र म भेटौँला, हाम्रो पारिवारिक जीवन, हाम्रो दाम्पत्य जीवन अगाडि बढाएर लैजाउँला भन्छ है। त भन्दै गर तेरीमा श्रीमानको कुरा नसुन्ने हो त पातकी आइमै त त्यत्तिकै तँलाई म त्यही माइतमा छोडाइदिन्छु। अब हेर है, अब ल्याउँछु म मेरो बसन्तीलाई, मेरो बसन्तीलाई लिएर आउँछु अब म बसन्ती। तर योभन्दा अगाडि चाहिँ म त्यो लाउरेसँग सल्लाह गर्नु पऱ्यो। त्यो बच्चालाई पनि त एउटा भिडाइदिनु त पऱ्यो नि त हो। त्यो कहाँ छ त्यो? अब ए तेरिका, त्यसलाई फोन हानु कि के होइन, फोन हान्नु त्यसलाई डाइरेक्ट गएर घरमै भेटेर आइज केटा, यस्तो यस्तो हो है, यहाँ यस्तो आइसक्यो त के भएको। तर अस्तिदेखि चाहिँ रिसाउनु चाहिँ रिसाउनु आँटेको होला त्यो है। तर केही छैन, त्यसलाई म बिस्तारै मिलाएर मिलाएर सम्झाइहाल्छु नि। लाउरे, ए लाउरे,
के भयो के भयो के भयो दाजु?
तेरिका कहाँ छेस भनेर खोजेर हिँड्दा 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 यहाँ पो रहेछ मरो।
तेरिका दाजु, तपाईँले अस्ति कस्तो खालको केटी खोजिदिनु भएको त नि, म त डराएर यार किन्छ जस्तो लाग्यो मलाई त।
हे तेरिका, त्यस्तो कुरा छोड्दैन, त्यो कुरा छोड्दे। अहिले अब हेर यहाँ, यहाँ त सरकारले कस्तो कस्तो खालको नियम निकालेर यहाँनिर हेर्न,
हो र?
हेर्दै आज भर्खरको समाचार हो नि त यो, भर्खरको समाचार।
बहुविवाह बिहे गर्न मिल्ने के हो यो? ओहो,
अब सुन, तँलाई थाहा छँदैछ मेरो पीडा होइन। अब तेरो भाउजू लामो समय भयो भाइ, लामो समय भयो
के भयो के भयो लामो समय हजुरको? मेरो भाउजूलाई के भयो?
माइत गएर आएको छैन। हेर, फोन गर्दा पनि आइज भन्दा पनि मान्दिन।
यहाँ के गर्नुपर्ने यता कसो गर्नुपर्ने भन्छे होइन। अनि त्यो भएपछि म त आज खुसीले गद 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 भएको छु।
दाजु ठिक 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 कि ठिक होइन? भाउजू माइत जानुभएको चाहिँ कति वर्ष हुनुभयो, कस्तो भएको छैन होला नि त, त्यसरी धोका त दिनु हुँदैन। भए पनि त्यस्तै भयो भने त ठिकै छ, अहिले नयाँ कानुन पनि आएको रहेछ। होइन होइन, चिन्ता नगर्नु नि दाजु, चिन्ता नगर्नुहोस्, त्यो समस्याको समाधान सबै हुन्छ। हेर्नुहोस्, सधैँभरि एकै नाच हुँदैन, बुढाबुढीको झगडा यस्तो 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 त भइहाल्छ नि। होइन, चिन्ता नगर्नुहोस् न हजुर, चिन्ता नगर्नुहोस् न,
मलाई
हजुरको भाइ छँदैछ नि
कति कति याद आउँछ तेरो भाउजूको, म यादले यति तडपिन्छु। आइया आइया गर्छु राति सुत्ने बेलामा यस्तो भारी भएर आउँछ मेरो भाइ, भारी भएर आउँछ, छाती भारी भएर आउँछ।
दादा, सबै पीडा त्यही हो, भोगाई फराक हो। हेर्नुहोस्, पीडा सबैको त्यही हो, चिन्ता नगर्नुहोस्।
15 किलोको त 15 किलोको त ढुङ्गा राखे जस्तो हुन्छ। आया थाम त यहाँ कस्तो साह्रो भएको छ।
बाबा ढुक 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 भइरहेको रहेछ दादा। यसलाई शान्त बनाउने कोसिसतिर लाग्नुहोस् है, अब चिन्ता नगर्नुहोस्।
अनि अनि आउँदैन, कति भन्छु आउँदैन तेरो भाउजू। अब तेरो भाउजू नआएपछि यस्तो गरेर माथि ईश्वरलाई, प्रभु के गर्नु, सँगै जिउने सँगै मर्ने साथी त मैले ल्याएको थिएँ, त्यो पनि किन हो किन माइतै मात्रै बस्छु भन्छ। अहिले माइतमा उसको आफ्नै त्यो टिकटकमा नाचिबस्छ, टिकटकमा यस्तो गरेर तिघ्रा देखाइबस्छ, गिफ्ट भन्छ के भन्छ। अहिले फेरि गिफ्ट बन्द गरेको रहेछ कि, तर त्यो फेसबुकमा फेरि क्या, फेसबुकमा रिलमा आमामामामा पुरा पुरा तिम्रो भाउजूले यस्तो यस्तो लुगाहरू लाएर आमामा चलो छैया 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 यस्तो यस्तो पुरा चलो छैया छैया छैया।
हजुर दादा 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 सुन्नुहोस्, यो अहिले कलियुग हो, सँगै बस्ने सँगै सुत्ने बुढीको पनि बुढीको त भर हुँदैन भने अरू बिहे गरेर के गर्नु? सरकारले दुईटा कानुन ल्याएर के गर्ने?
सुन्न, अब यस्तो खालको घमण्डीहरूलाई चाहिँ ठिक पार्न, जो बुढालाई सताउँछ नि, बुढालाई सताउने, आफ्नो मन परी गरेर हिँड्ने, भनेको नमान्ने, आमा बाउले भनेको नसुन्ने हो, सदा छँदैको परिवार बिगार्नु खोज्ने क्या, एक रति बुढालाई इज्जत नदिने त्यो खालका डङ्केनीहरूलाई चाहिँ, त्यस्तो खालको प्रविधि गरेको आइमाईहरूलाई चाहिँ तलाउनलाई हो,
हजुर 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 हो
तलाउनलाई चाहिँ यो कानुन सरकारले लिएर आएको हो। हेर त, म त अब यस्तो गरेर स्याबास स्याबास जिन्दाबाद दिनु पर्यो भन्दैछु सरकारलाई।
सरकारलाई।
तर अब पारित भइसकेको छैन। म भन्छु छिट्टै क्या, यही हप्ताभित्रमा भइहालोस् है। त्यहाँदेखि त हेर केटा, यस्तो चन्नमट्टङ ननमट्टङ चन्नमट्टङ ननमट्टङ।
तर बहुविवाह गर्न पायो भन्दैमा हामी पनि हजारौँ फेरेर त हिँड्न सक्दैनौँ नि, होइन र कि कसो?
लाटा लाटा लाटा, हजारौँ फेर्ने होइन, त्यस्ता खालको प्रविधि गरेको आइमाईहरूलाई तलाउनु पर्यो कि परेन? हेर त मेरो स्थिति, बिहानदेखि घरको सरसफाइ गर्छु, आफै घाँस काट्नु जान्छु, गाई बस्तु भनौँ, फेरि आयो भात पकाउनु भनौँ, छरछिमेकी भनौँ, इष्टमित्र भनौँ, सबै सबैलाई एक्लै यो ज्यानले स्याहार्दा स्याहार्दा मेरो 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 पीडा दुखेर तेरो आँसु आउँछ कि आउँदैन लाउरे? भन त।
पीडा एउटै रहेछ, मैले खुलाएर नभने मात्र हो।
सुन, त्यही भएर म भन्छु।
पीडा एउटै रहेछ दाइ, पीडा एउटै रहेछ। मैले हजुरलाई मलाई केटी हेरिदियो दाइ भन्नुको कारण किन हजुरलाई थाहा छ? योभन्दा अगाडि मेरो ब्रेकअप भइसकेको छ, दुईटा छोरा छ, होस्टेलमा राखेर पढाइरहेछ। अहिले बिहे गरेँ भने नि दुईटा हुन्छ मेरो पनि।
सुन
तर खुसी त म नि छु नि, माया उसैको लाग्छ।
सुन, अब पहिला सुरु चाहिँ मेरो गर्ने, बुझिस्? मलाई बुढीले छोडेर गएको यो 7 वर्षमा हर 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 भएर आएको छ, हर हर भएर आएको छ। कति तडपेको छु म, कति तडपेको छु, कुरो बुझिस्? अब पहिला मेरो चाहिँ बसन्तीसँग यस्तो बजाउँदै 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 झैँ झैँ बजाउँदै लिएर आउने हो, बुझिस्? तर यो कुरा चाहिँ गोप्य है, फेरि कुरा बुझिस् नि, तेरो र मेरो मात्रै हो है। यो मैले मेरो मास्टर प्लान, यस्तो यस्तो खालको प्लान चाहिँ मैले तँलाई मात्रै बताउने गर्छु क्या खासमा,
ओके ओके दाइ, ओके, हजुरलाई धेरै धेरै धन्यवाद।
कुरा बुझिस् नि?
ओके,
अब अनि सुन, अब चाहिँ म यत्रो छातीमा राखेको 15 किलोको ढुङ्गा जस्तो बोझ मेरो हल्का भएको छ, हल्का भएको छ मेरो कान्छा।
कागजको हवाई जहाज जतिको सुइँ उडाउँदाखेरि नि हलुक्क भएर उड्ने बनाउनु पर्यो दादा। अब जे भयो भयो, यो महिलाहरूले कति नै दुःख दिन्छ, यो केटीहरूले कति नै दुःख दिन्छ र उसको नि दिन आउँछ, उनी भोलिको दिन रोएर हिँड्नुपर्छ।
तर यस्तो चाहिँ है फेरि लाउरे सुन, कोही चाहिँ फेरि राम्रो पनि छन् है। अब यो 100मा सबै त्यस्तो खालको मेरो बुढी जस्तो होइन, यो अरू अरू बिग्रेर हिँड्ने आइमे जस्तो चाहिँ है 100मा कम्ती पनि 20% जति छ, 80% चाहिँ राम्रो छ है। हेर है भाइ, है आइमेलाई पनि त्यस्तो भन्नु चाहिँ हुँदैन है। हेर बिचरा घरको कामदेखि लिएर पाहुनापातदेखि लिएर छर छिमेकीदेखि लिएर सासू ससुरादेखि लिएर उसको आफ्नै परिवारदेखि लिएर बिचरा आफ्नै उसको व्यक्तिगत जिन्दगी सम्हाल्नुदेखि लिएर श्रीमानलाई खुसी बनाउनुदेखि लिएर सबै कुरामा है ऊ एक्टिभ भएर घर सम्हालेर बसेको हुन्छ। त्यस्तो नारीहरूलाई चाहिँ, त्यस्तो महान महिलाहरूलाई चाहिँ सम्मान छ है, सम्मान छ होइन।
सम्मान सम्मान
तर नि, तर यस्तो मेरो घुमेर चाहिँ कहाँबाट आउँछ भने नि, टिनी नि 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 गरेर कहाँ आउँछ भने यो वा घर सम्हाल्नु छोडेर स्वतन्त्र भएर बाँच्छु म, मेरो आफ्नै जीवन छ भनेर जब घरबाट पाखा लाग्छ नि है, श्रीमान खाडीमा, श्रीमती अर्कैको गाडीमा, बेलबारीमा, मोटरसाइकलमा हुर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 ु बसेर,
सम्मान। बाबा सरकार, यो हाम्रो छोरो मान्छेको पीडा कसले बुझिदिने?
त्यही त मेरो भाइ, त्यही त यो पीडा चाहिँ बुझ्नुको लागि अहिले अब यो राम्रो कानुन लिएर आएको छ, बहुविवाह गर्नु पाउने। म त भन्छु दुईटा के तिनवटा गर्नु पाउने, तिनवटा क्या, अझ तिनवटा भन चारवटा ल्याउनु पाउने। त्यसका बाद म त यस्तो पो दिन्छु त। सुन सुन सुन, म भनेको छोरा मान्छे, म पनि छोरा मान्छे, छोरा मान्छेलाई छोरी मान्छेले जस्तो गर्छ नि त्यस्तै गर्ने मुला।
भन्छु, भन्नुहोस् भन्नुहोस्।
जस्तो खालको छोरी मान्छे हुन्छ त्यस्तै स्टाइलको चरित्र देखाउनु पर्छ यो अहिलेको कलियुगमा। हेर,
अबदेखि म त्यो लागु गर्छु, आजबाटै गर्छु म।
स्याबास स्याबास,
तर म सोझो भएर हिँडेको थिएँ नि त दाइ।
त्यही सोझोले त बिताउँछ त, त्यही सोझोले बिताउँछ मुताउँछ भनेको त्यही भएर हो। सुन, आजकलको केटीहरूलाई चाहिँ हेर, बुढो बुढो भए पनि म जस्तो होइन बुढै भए पनि यस्तो गाँठवाला चाहिन्छ क्या केटा, अझ एउटा मोटरसाइकल हुनुपर्छ। म त भोलि अब मेरो गाई ए बाख्रा बेचेर ल्याउँदैछु, ल्याउने हो एउटा
मेरो त कुखुरा फार्म छ, कुखुरा फार्मै बेचिदिउँला नि, के भयो त झन्।
एक एकवटा घोडा ल्याएर यस्तो चढेर चाहिँ भुट्टु टुट्टु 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 टु सानानी तिमीलाई हिर्काउला लाउरीले भन्दै यस्तो गर्दै गाउँमा हिँडेपछि त
दाजुभाइसँगै ल पछाडि राखेर होइन, ल म कुखुरा फार्मै बेचिदिन्छु भोलि नै।
ल ल ल ल अनि त्यस्तो गरिसकेपछि चाहिँ यो मलाई यो बुढाले छोडेको मात्रै होइन कि भर्खरको नि हौ, यो 17, 18, 20 दिन माथिको त सबै फ्याट नि फ्याट फ्याट हुन्छ नि।
ल
अनि अहिले हेर्दा तिनीहरू पनि बाबुआमाले भनेको मान्नु छैन, दाजुभाइले भनेको मान्नु छैन है, कता र कता कुदिन्छ, कोही बोयफ्रेन्ड अरे, कोही के अरे, कोही के अरे भन्छ है। समातेर बढाइदिउँ कि जस्तो, तर के गर्नु अब, आफ्नो खाएर अर्कोलाई दिनु नमिल्ने होइन।
नमिल्ने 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 नमिल्ने।
अनि त्यही भएर चाहिँ अब मैले विचार गरिसकेको छु केटाहरू है, अब
ठिक दाइ, ठिक ठिक ठिक।
एउटा घोडा निकालेर चाहिँ त्यो गरेर राजाको रानी से प्यार हो गया भन्दै हिन्दी पनि गाउनु पर्छ है। यसरी पहले नजर में दिल का वार हो गया भन्नु छैन, यस्तो गर्दा
अगर तू मिल जाओ जमाना छोड़ देंगे हम भन्दै आहा पछाडि भुट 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 कसो
पछाडि पछाडि राखेर चाहिँ माया प्रीतिको कुरा गर्दै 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 यता घुम्दा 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 कस्तो हुन्छ, घुम्न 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 यता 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 माया प्रीतिको कुरा गर्दा गर्दै आमा कस्तो दामी कस्तो दामी आमा। सुन, अब त्यही अनुसारको है भोलिदेखि टेक्निक चाहिँ त्यही अनुसारको लाउने। यो गाउँमा चाहिँ कसैलाई नभन्ने ल। अब सरकारले यो फेरि संशोधन गरिहाल्यो भने त बर्बाद हुन्छ होइन होइन होइन।
त्यो गर्दैन होला, हामी भनिदिउँला नि त दाजुभाइले।
अनि संशोधन गरेन भने चाहिँ यो हाम्रो प्लानलाई अगाडि बढाएर लाने है त है त है। अहिले अब यो सामाजिक सञ्जालमा वारवारी आइरहेछ विरोधहरू। यो विरोध चाहिँ फेरि यो बुढा छोडेका बुढीहरू हुन्छ नि, आइमाईहरू, तिनीहरूले ज्यादा गरिरहेको छ विदेश बसेकाहरूले होइन।
हो रे हो रे, तपाईँले भन्नुभयो, मैले भर्खरै सुनेको, मैले टिकटकतिर देखेको त खुकुरी पो गरेर उद्याइरहेको थियो कि, अनि आज कुन चाहिँ कहाँ चाहिँ राँगो गाडा लायो भनेर सोचेको त त्यस्तो पो रहेछ, दुईटा बाउ विवाह गर्ने रे भन्दाखेरि कुनै पनि मैले
है भनेपछि त्यस्तो खालको पुरुषहरूलाई चाहिँ लोग्ने मान्छेलाई चाहिँ छ्याप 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 छप्काउने अरे होइन।
हो रे कि।
यहीँबाट दिन्छु ल धनक त्यस्तोलाई। पहिला आफ्नो आङको भैँसी हेर्नु अनि अर्काको आङको जुम्रा खोज्नु है। पहिला आफ्नो श्रीमानले भनेको आफ्नो परिवारलाई सम्हालेर बस्नुपर्ने, आफू इमान्दार हुनुपर्ने, आफू सामाजिक रूपमा आफ्नो परिवारलाई अँगालेर बस्नु सक्ने क्षमता, अरूसँग नचारिकन, अरू ठाउँ नगइकन होइन, त्यस्तो भएर बस्ने एउटा इमान्दार श्रीमती बन्नु, अनि मात्रै खुकुरी गर्दा पनि भयो, गर्दा पनि भयो होइन।
हो नि दाइ, तर एउटा कुरा नि, मेरो जस्तो बुढी नपरोस्, मेरो जस्तो सामान भनौँ न, बुढी भन्दिनँ म, त्यसलाई जसले नि किन्न सक्ने भएछ क्या, त्यसलाई जसले पनि किन्न सक्ने भएछ।
आमामा सुन सुन, तेरो पीडा म बुझ्छु कि, तेरो म पीडा बुझ्छु होइन।
यति धेरै पीडा छ कि, यति धेरै पीडा छ।
त्यो पीडालाई पनि ध्यानमा राख्दै अहिले चाहिँ हेर्न म यसो गाउँ चक्कर लाएर आउँछु है, त पनि जा होइन।
सरकारले नियम त ल्यायो, घरको बुढीले के भन्ला, थाहा पायो भने त मार्ला। अस्तिको केटी होइन र यो त।
लाउरे
रुन्ची तिमी कता हिँडेको?
म त तपाईँलाई नै खोज्दै खोज्दै आइपुगेँ।
ल नचो ल, नचो नचो ल रुन्ची है, यतिकै यतिकै कुरो गर न ल, यतिकै कुरो गर न ल। के तिमी कता हिँडेको भन्नु त? तिमी कता हिँडेको?
तपाईँले गरेर मेरो मनमा
तिमी रुनु नै पर्दैन, तिमी आत्तिनु पर्दैन, नछो नछो काम। तिमी यति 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 ग्यापमा बोल त। तिमी के भयो, कता हिँडेको तिमी, के समस्या पर्यो भन न, तिमीलाई के हेल्प गर्नु पर्यो?
किन मेरो माया लाग्छ नि तपाईँलाई?
यता सुन, माया त लाग्छ कि, माया लाग्छ, तर तिमीलाई मैले अस्ति न त्यो मैले तिमीलाई ढाँटेर भने मात्र हो कि।
के ढाँटेको, के ढाँटेको न, छिटो भन्नु।
यता सुन, यता सुन, मेरो बिहे भइसकेको थियो योभन्दा अगाडि, पहिले नै बिहे भइसकेको थियो। तिमीलाई हल्का जिस्काएर त्यतिखेर तिमीलाई मैले मजाक गरेको थियो।
अनि के हुन्छ त बिहे भएर? सबैको बिहे भएको छ त। अनि बिहे भएको मान्छेले अर्को बिहे गरेर के हुन्छ त? अहिले सरकारले पनि त नियम ल्याइसक्यो नि। सरकारले पनि बहुबिहे गर्न पाउने भनेर ल्याइसक्यो। मात्रै थियो तपाईँ र म आजै नै सुहागरात मनाएर मलाई तपाईँको यो सुन्नु न मेरो कुरा।
यता सुन, म भन्छु, यता सुन त, यता सुन न, तिमी आफै तिमी त्यहाँ बस, हात लाउन नपर्छ है, ओभर हुने होइन, धेरै हुने होइन। यता सुन, सरकारले नियम त ल्यायो, तर सरकारले नियम ल्यायो भन्दैमा कि जति पाएको त्यति नै बिहे गरेर हिँड्नु भयो, कतिको जिन्दगी बर्बाद हुन्छ, कतिको त घरबारै बिग्रिरहेछ।
अनि घरबाट बिग्रेर जिन्दगी बर्बाद भएर मैले के गर्नु त अनि? मेरो पनि त हेर्नु, मेरो जीवन चाहिँ, मेरो जीवन त्यत्तिकै मैले खेर फाल्नु?
सुन, यता सुन,
म त यस्तो गर्नु सक्दिनँ।
तिमी चिन्ता नगर न, तिमी चिन्ता नगर त, तिमी चिन्ता नगर रुन्ची, तिमी चिन्ता नगर, बरु केटा म खोजिदिउँला, म जस्तै केटा खोजिदिउँला, म जस्तै केटा खोजिदिउँला।
म त
होइन, तिमी नरो त, तिमी नरो, तिमी टेन्सन नगर, तिमी टेन्सन। म जस्तो केटी अर्को पनि पाउँछ, केटा अर्को पनि पाउँछ, तिमी जस्तो केटी अर्को पनि होला, तर मेरो चाहिँ बिहे भइसकेको छ। तर सरकारले दुईटा नियम त ल्यायो।
तपाईँको म मुखबाट अब अरू कुरा सुन्नु सक्दिनँ लाउरे। मेरो जिन्दगी, मेरो यो कलकलाउँदो जवान, मेरो यो सेक्सी फिगर चाहिँ तपाईँकै नाम छ। अब तपाईँ र म आज अहिले नै यो मन्दिरमा गएर बिहे गरौँ। अनि तपाईँले मलाई स्वागत मनाइहाल्नु त लाउरे। त्यस पछाडि यो समाजले हाम्रो मायालाई टुटाउन सक्दैन।
यता सुन, यता सुन, म दुईटा बिहे कुनै हालत पनि गर्दिनँ, कुनै हालत पनि गर्दिनँ।
तपाईँले गर्नुपर्छ, नत्र म मरिदिन्छु।
तिमीलाई म बरु केटा खोजिदिन्छु।
नै, मलाई त तपाईँ नै चाहिन्छ। तपाईँ जस्तै एकदमै ह्यान्डसम केटा मनपर्छ मलाई।
के भनेको छ थाहा छ? योभन्दा मैले बिहे गर्नुभन्दा अगाडि मेरो बुढीले के भनेको छ सुन यता, तिमीले म बाहेक अर्को बिहे गर्यो भने भनेको छ कि, अनि ज्यानभन्दा
काट्छु भन्छ। ज्यानभन्दा
के ठुलो लाग्छ तिमीलाई?
चाहिँ प्रेम ठुलो। तपाईँ इतिहासलाई एकचोटि हेर्नुहोस् न, प्रेमको लागि, लैलाको लागि मजनुले रोमियो र जुलीको कुरा गर्नुहोस्। जुलीको लागि रोमियोले आफ्नो प्रेम साबित गर्नको लागि संसारसँग लडेको थियो, संसारसँग। तपाईँ लड्न सक्नुहुन्न त अब एउटा बुढीसँग। म त फेरि मारिदिन्छु अहिले।
यता सुन, यता सुन, यता सुन, बरु तिमी कहाँ जानुपर्ने तिमी त्यहाँ जाऊ, कहाँ जान लागेको तिमी त्यहाँ जाऊ, होइन? तिमीलाई बरु म एउटा केटा खोजेर तिमीलाई म कन्ट्याक्ट गरिदिन्छु, तर तिमी र मेरो सम्बन्ध हुँदैन।
मलाई
आजै म क्लियर गर्छु, तिमी दोधारमा नपर्नु, होइन?
त
तिम्रो नि भविष्य सुधार्नु छ, बनाउनु छ, मेरो पनि घरमा छोरी छ, मैले बिहे गरिसकेको छ, एउटा छोरी एउटा छोरा छ।
सुन्नु न, सुन्नु न, मलाई हिरो कान्छा दाइले पनि बरु तिमी नै हुन्छ भने म बरु मेरो बुढी त्यागिदिन्छु भन्दै थियो। हिरो कान्छा दाइ पनि मसँग लाइनमा पो छ त। म के हिरो कान्छा दाइसँगै गरौँ त प्रेम? नै,
अरूको घरबार बिगार्ने काम नगर तिमी,
म त्यस्तो गर्नु सक्दिनँ।
अरूको घरबार बिगार्ने काम नगर, तिमी तिम्रै बाटो हिँड।
अनि अहिले सबैले पनि बिगारेको छैन अरूको घरबार। सामाजिक सञ्जालमा हेर्नु न, अहिले म श्रीमान कति दुःख गरेर बसेको हुन्छ विदेशमा, अनि यता बुढी अर्कैसँग लागेको हुन्छ। अरूले अर्का घरबार बिगार्नु हुन्छ भने मैले एउटा दुइटाको बिगार्नु हुँदैन?
अरे बाबा, उसले बिगाऱ्यो भन्दैमा हामीले बिगार्नु हुँदैन नि, हामी त राम्रो पक्षमा राम्रो बाटोमा पो हिँड्ने त नि।
किन हुँदैन? म त तपाईँसँग अहिले विवाह गरेर अहिले नै स्वागत मनाइहाल्छु।
ए भगवान्, तिमी र मेरो चाहिँ बिहे हुँदैन ल, है है, यो चाहिँ बुझिराख। अब भेट्दैन भेट्दैन, बाटोमा के गरेर भेट्यो भने नि तिमीलाई म चक्कन लाउन नपरोस् नि, तिमी जबरजस्ती बिहे नगर न, कथामा बस्न।
त्यस्तो हो भने म मरिदिन्छु। तपाईँको नामको सुसाइड लेटर लेखेर
के भन्दैछ, के भन्दैछ यो, के भन्दैछ? लगाएर हुन्छ है।
तपाईँको नामको सुसाइड लेटर लेखेर म मरिदिन्छु।